बोयफ्रेन्ड भेट्दा नि को कुर्ता लाएर हिँड्छ त?
ए के लाएर हिँड्ने हो र अनि?
2 वर्ष भएको थियो रहेछ।
हजुर।
मसँग नि बस्दिरहेको, मसँग नि झन्डै 1 वर्ष हुन लागिसक्यो थियो।
के बोले भाइ? के बोले? के बोले?
ए
साथीको बहिनी, साथीको बहिनीले पछि चाहिँ मैले मलाई चाहिँ केटीको साथी कि दिदीले फ्रेन्ड रिक्वेस्ट पठायो, एसए भन्दै थियो।
अँ
अनि मैले उसको स्टोरी हालेको थियो, देखेछ।
अँ
अनि त्यो केटीले मलाई रिक्वेस्ट पठायो, अनि सुन्नुहोस् न अरे के।
अब के होला त? अब के होला त? अब के होला त?
साथीहरूले पनि बस बस भने भएर मात्र बस्या हो कि, सोझै थियो, कहाँबाट बाङ्गो भएछ।
ए
हेलो।
दिदीले बोलाउनु भयो भएर आएको थिएँ यहाँ।
ए दिदीले बोलाएर जान लाग्नु भएको?
होइन, दिदीले चाहिँ यता बोलाउनु भएको थियो, दिदी एक्लै हुनुहुन्छ घरमा, अनि त्यही भएर।
ए ए
अनि अहिले चाहिँ उता जानु लाग्यो क्या, साथीले बोला भएर।
साथीले?
हजुर।
केटा साथीले हो केटी साथीले हो?
अँ, केटी।
हजुर?
केटी भने।
ए नत्र त धेरै त केटा साथीले बोलाउँछन् अनि।
केटा कसलाई?
हजुर हजुर। केटी साथीलाई भनेको मतलब अब बोयफ्रेन्ड भेट्ने हिँड्नु भएको कि भन्ने कुरो।
मेरो साथी आउनु लाग्यो।
ए
बोयफ्रेन्ड भेट्दा नि को कुर्ता लाएर हिँड्छ त?
ए के लाएर हिँड्ने हो र अनि?
T shirt pant.
ए कुर्ता लाएर जाँदा चाहिँ के हुन्छ?
अनि राम्री बनेर हिँड्छ त बोयफ्रेन्ड भेट्न त, राम्री बनेर पो हिँड्छ त बोयफ्रेन्ड भेट्न त।
हजुर? ए राम्री बनेर?
अँ।
ओहो, भनेपछि तपाईँको पनि रहेछ त्यसो भए।
हजुर?
भनेपछि तपाईँको पनि रहेछ त्यसो भए बोयफ्रेन्ड।
के? ए बोयफ्रेन्ड चाहिँ कहाँबाट भयो फेरि?
होइन, तपाईँले अब कसरी जाने भन्ने कुरा बताइसक्नु भयो नि त।
अनि थियो नि त पहिला त।
ए पहिला थियो?
अँ, चिट केटा मान्छेको विश्वास गर्नुभन्दा रे।
ए चिट गर्दैछ?
अँ।
अर्को गर्लफ्रेन्ड पनि रहेछ है क्या हो?
अँ।
ए बर्बाद भएछ त्यसो।
कति 2 वर्ष भएको थियो रहेछ।
हजुर।
मसँग नि बस्दिरहेको, मसँग नि झन्डै 1 वर्ष हुन लागिसक्यो थियो।
ए अनि कसरी थाहा भयो त तपाईँलाई चाहिँ?
मलाई मैले त्यो एउटा केटीले उसको इन्स्टामा त्यो कमेन्ट हाने रहेछ, मोक्तान रहेछ, अनि प्रोफाइल गएको, अनि ठ्याक्कै उसको बर्थडे डेट बायोमा राखेको रहेछ।
हजुर। अँ ए
अनि त्यसपछि थाहा भइहाल्यो नि, साथीको बहिनी, साथीको बहिनीले पछि चाहिँ मैले मलाई चाहिँ केटीको साथी कि दिदीले फ्रेन्ड रिक्वेस्ट पठायो, एसए भन्दै थियो।
ए अँ
अनि मैले उसको स्टोरी हालेको थियो, देखेछ।
अँ
अनि त्यो केटीले मलाई रिक्वेस्ट पठायो, अनि सुन्नुहोस् न अरे के, मभन्दा बहिनी रहेछ क्या। हजुर, भर्खर 10 क्लासको रहेछ।
हजुर भन्नु न। हजुर।
अनि बोल्न आएको थियो, त्यसपछि थाहा भएको मलाई।
ए
अनि केटा चाहिँ साथी हो भन्दैन, साथी हो भन्दै भन्दै थियो, भन्छ साथी।
ए
मैले त भनिदिएको थियो अब राम्रै होस् रिलेसन भनेर भनिदिएको थिएँ साथी भनेर। दिदीले त मोबाइल खोसेर मुख छाड्दैछ, तैँले मेरो बहिनीलाई किन म्यासेज गरिरहेको भनेर।
ए उस ए उताबाट चाहिँ?
मेरो दिदीले चाहिँ
ए
चिट गर्ने तेरो बोयफ्रेन्डले चिट गरे हो मेरो बहिनीले होइन, मलाई मेरो बहिनीलाई म्यासेज नगर भन्दै थियो कि।
ए
त रुएछ केटी नै, अनि ब्रेकअप छ।
ए भनेपछि दुवैतिर ब्रेकअप भयो क्या हो?
अँ, यता उता कुनै छैन।
ए लास्टमा केटोलाई दुइटै चिठा परेर रहेछ अनि चिठाले फापेनछ त्यसो भए।
होइन, मैले त म रिलेसनमा बस्थेन कि, फर्स्टैमा अब धेरै इफोर्ट देखाएँ कि, अब यति म्यासेजहरू गरेको गरेँ, यति म बोल्न मन लाग्ने बनायो, त्यसो चाहिँ छोडिदिरहेको क्या।
ए ए हजुर। अँ
यस्तो रिस उठायो होइन मलाई त।
ए
अनि साथीहरूले पनि बस बस भने भएर मात्र बस्या हो कि, सोझै थियो, कहाँबाट बाङ्गो भएछ।
ए गाह्रो छ आजभोलि मान्छे चिन्नलाई।
अन्त त्यो अहिले दुईचोटि नै क्या, दुईचोटि 2 वर्षको रिलेसन रहेछ क्या।
ए दुईचोटि?
अँ, ठ्याक्क एकजनासँग ब्रेकअप भयो, 2 महिनासम्म रिलेसनमा बसेको थिएन।
ए हजुर।
अनि त्यो उसले 1 महिनासम्म इफोर्ट देखायो, त्यही भएर बसिदिएको थियो।
ए
अनि त्यही एउटा केटालाई सोचेर बस्थेँ नि त म। अनि साथीले त्यही भएर पनि रिलेसनमा बस भनेको थियो क्या।
ए
के गर्नु त, अब जाने मान्छे गइहाल्यो, छोडिदियो।
ए भनेपछि धेरै भयो कि क्या ब्रेकअप भएको तपाईँको?
हजुर
धेरै भयो कि क्या ब्रेकअप भएको?
धेरै भएको छैन, 2 हप्ता त भयो कि 2-3 हप्ता भयो।
ए 2 हप्ता? अनि त्यो तपाईँलाई फकाउन आएन त उता बोयफ्रेन्डले फेरि?
फकाउन
हजुर
बोल्न चाहिँ बोलेको थियो, पछि पनि उसँग ब्रेकअप हुँदा नि त्यो केटीसँग मैले चान्स माग्यो भने दिँदैन है गर्दै थियो।
हजुर। अँ।
अब के चान्स दिनु, कहिले त्यो छुटिसकेको मान्छेलाई कहिले चान्स दिएको छुइनँ क्या मैले फेरि।
ए
अनि मलाई मन नै पर्दैन त्यस्तो।
ए
अनि एकचोटि चिट गऱ्यो भने चाहिँ अर्कोचोटि चाहिँ चिट नगर्ने भने के प्रुफ छ र भनेर क्या।
त्यो त हो त।
एउटा भाइ थियो, त्यो भाइले भेटायो क्या त्यसलाई चाहिँ। फेरि
ए
क्लास चाहिँ मभन्दा सानो हो, एज चाहिँ हल्का ठुलो रहेछ मभन्दा।
ए अहिले पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ यता?
मेरो 12को इक्जाम सकिएर बसेको हो, रिजल्टको वेटिङमा छु।
ए
अब यही हप्ता आउँछ भन्छ, कहाँ लुक्ने भइरहेको छु म।
किन र?
सब्जेक्ट लाग्यो भने त बाउले त,
ए
तर मैले लाग्छ भनेको थिएँ, एउटा सब्जेक्ट चाहिँ लाग्छ लाग्यो भने भनेको थिएँ हो बाबालाई।
ए
तेरो एउटा सब्जेक्ट त होइन, 2-3टा लाग्छ कि गर्दै थियो।
ए भनेपछि ठ्याक्कै प्लस टूको इक्जाम दिने बेला त घमासान लभ परेछ नि त।
त्यो इक्जामको बेला पनि लभ पऱ्यो त के छ्या।
इक्जामको बेला घमासान लभ परेछ। अनि घर चाहिँ कता, यतै हो तपाईँको?
हजुर
नारायणथानतिर हो कि क्या हो?
अँ
ए भनेपछि के हो यता छेत्री बाहुन नेवार?
हजुर
छेत्री बाहुन नेवार के हो तपाईँ?
म छेत्री बाहुन जस्तो देख्छु,
खै मैले हेरेको छुइनँ।
तामाङ हो।
तामाङ पो हो?
अँ मोक्तान।
कुन तामाङ हो? मोक्तान?
अँ
ए मोक्तान पो हो तपाईँ?
तपाईँ नि तामाङ हो?
म पनि तामाङ हो।
मेरो आन्टीको कास्ट रहेछ।
ए
मोक्तान होइन, बोमजन।
ए भनेपछि अनि भनेपछि त आन्टी चाहिँ पो पर्नु भएछ।
हजुर के भन्छ
भनेपछि आन्टी पो पर्नु भएछ तपाईँको चाहिँ
को?
कोक्तान चाहिँ।
म नै मतलब आन्टी मोक्तानसँग आउनु भएको के, अनि के भने बुझ्दिनँ के फेरि यो हावा।
हजुर। ए साइनो लाउनै आएन कि क्या हो तपाईँलाई?
मलाई थाहा छैन के सानो त अब कसरी लाउँछु साइनो चाहिँ।
साइनो लाउनै नआए रहेछ तपाईँलाई।
तपाईँ भन्नु त ल।
बोमजनलाई के पर्छ तपाईँहरूले?
हामीले
अँ
केही न केही सोल्टा सोल्टिने,
सोल्टा सोल। अनि के अरे बल गोलेहरूलाई के पर्छ?
गोलेलाई सोल्टा सोल्टिने हो, अनि त्यसपछि बललाई पनि सोल्टा सोल्टिने, चारवटा मात्र हो कि हाम्रो दाजुभाइ पर्ने।
अँ तपाईँहरूको के के हुन्छ दाजुभाइ?
ठोक्कर, पाख्रिन, मोक्तान, अनि त्यसपछि लोप्चन हो कि होइन, लोप्चन होइन, स्याङदान हो कि स्याङ हो, अँ त्यो एउटा पर्छ।
अँ अँ स्याङतान स्याङतान। अँ तामाङ भाषा आउँछ आउँदैन तपाईँलाई?
आउँदैन।
आउँदैन?
अँ
लु बर्बाद त्यसो भने त नि। किन यता काठमाडौँ बस्नु भएर नबोल्नु भएको हो कि क्या हो?
हजुर
यतै काठमाडौँ बस्नु भएर नबोल्नु भएको हो कि क्या हो?
होइन, म उतै नै बस्थेँ के, मलाई आउँदैन के, सिन्धुपाल्चोक के।
कता हो? ए सिन्धुपाल्चोकको हो तपाईँहरू?
अँ
भनेपछि अनि तपाईँको त त्यसो भए त तामाङहरू त अनि फेरि आफ्नै उसमा मात्रै के अरे कास्टमा मात्रै लभ पर्छ नि त नि।
हजुर
तपाईँको बोयफ्रेन्ड पनि तामाङ नै हो?
बोयफ्रेन्ड?
हजुर।
कुन बोयफ्रेन्ड?
त पहिलेको?
हजुर
पहिलेको
होइन होइन, फर्स्टमा चाहिँ छेत्री थियो, पछिको चाहिँ मगर।
होइन? के हो? अँ मगर।
अँ
अनि तामाङहरूको त अनि इन्टरकास्ट बिहे गर्नै मिल्दैन त अनि।
एउटै कास्ट।
इन्टरकास्ट बिहे गर्नै मिल्दैन त।
ए त्यो त हो। अब अहिले अनि म बिहे त तामाङसँगै गर्छु तर।
हो? ए तामाङसँगै गर्नुहुने हो?
यस्तो नि त, जेठीले र कान्छीले तामाङसँगै जानुपर्छ भन्छ, अब हो कि होइन थाहा छैन।
तपाईँ चाहिँ कान्छी कि जेठी त?
कान्छी जेठी त तामाङसँग गइसक्यो, अब दुईजना
कान्छी हो? ए फेरि अनि ल पर्दा पर्दै तपाईँलाई भगाइदेला नि फेरि अरूले नै।
सक्न परेन, सक्न परेन भने को जान्छ त भगाए पनि, बरु बोल्नै छोडिदिन्छ भगाउने कुरा गऱ्यो भने त।
हजुर? ल तपाईँलाई फकाएर अनि भगाएपछि त हो र? त्यसो गर्नु भएन नि त फेरि अनि।
त्यस्तो त्यस्तो बाउआमाको इज्जतै उचालेर जान्दैन। बाउले त काट्छ मलाई, घरमै नआइज भन्छ त्यसरी।
ओहो।
को मन परेको छ भन बरु भन्छ।
ए
तर जात नचल्ने त्यस्तो पानी छुन नमिल्ने चाहिँ नजा, बरु गरिबै भए पनि त्यो के भन्छ लाटै भए पनि त्यस्तो त्यस्तो भन्छ के।
ए भनेपछि त अब तपाईँ त तामाङ बोयफ्रेन्ड पो खोज्नुपर्ने बेला भयो त।
त्यो त बिस्तारी भर्खरै 12 पास भयो।
ए अब ब्याचलर पढ्नुहुन्छ होला नि?
पास पनि नभन्ने क्या, अझ रिजल्ट आउँदैछ।
अब ब्याचलर पनि पढ्नुहुन्छ होला नि?
म त पढ्दिनँ, ल्याङ्ग्वेज सिक्छु अब आइएल्स गर्ने भने।
ए आइएल्स गर्नु लाग्नु भएको?
अँ।
कताको लागि अब अस्ट्रेलिया जानु हुने कि
कोरिया।
कोरिया?
अँ।
ए कोरियाको लागि कति छ आइएल्स अहिले?
हजुर।
कोरियाको लागि कति ल्याउनुपर्छ अहिले आइएल्स?
खै थाहा छैन।
आइएल्स कोरियाको लागि 5.5 होला नि।
खै हुन थाहा छैन मलाई पनि, साथीले नि त्यही पढिरहेछ। म पनि पढ्न जान्छु भनेको बिहान 6 बजे उठिदिन्छु, क्लास 6:30 बजेदेखिको 6:15मा त्यस्तोमा उठेपछि जानै सक्दिनँ क्या।
ए आजभोलि?
अँ।
अनि आजभोलि त 6 बजे त घाम लाग्छ त अनि।
अनि स्वयम्भूदेखि त अनि म फेरि झन् यो इनड्राइभमा हिँड्नु गाह्रो, ए इनड्राइभमा हिँड्ने बानीले बसमा जाने टाउको दुख्छ।
स्वयम्भूदेखि कहाँ आउन लाग्नु भयो?
अनि जहिलेको लागि बाउले पैसा दिँदैन।
ए कहाँ पढ्नु चाहिँ यता बागबजार आउनु लाग्नु भएको?
हजुर।
बागबजारतिर पढ्न लाग्नु भएको?
होइन, चाबेल।
चाबेल?
अँ।
चाबेल भन्दा यता बागबजार नजिकै पर्छ तपाईँलाई अनि।
अनि म नारायणथान बस्छु नि त।
ए नारायणथान।
अँ।
ए चक्रपथतिर छैन?
ए एक दुई दिन मात्र आयो कि।
चक्रपथतिर छैन अनि?
के भन्नुभयो?
चक्रपथतिर छैन अनि?
म चाबेलमै पढ्ने।
ए
चाबेलमा साथीहरू भेट्छ होइन, कति बिहान 1 घन्टाको क्लास हुन्छ, त्यसपछि एकछिन घुम्नुहुन्छ,
ए
त्यही भएर पनि।
कोरियाको लागि त तपाईँको त्यही होला 5.5 अथवा 6 त्यस्तै होला।
खतरा पर्छु सोधिरहेको छु अनि।
ए अनि त्यो के अरे फेरि ल्याङ्ग्वेज पनि गर्नुपर्छ होला नि त यहाँ त अनि?
हजुर।
ल्याङ्ग्वेज पनि गर्नुपर्छ होला नि त।
अँ।
ए
पर्छ। फेरि जापान जाउँ भने पनि किन जानु के जापान? सबैजना जापान मात्र गएर भएन, एकजना अलरेडी गएको छ, फेरि अर्को पनि पढ्दैछ जापानकै।
ए
अनि म चाहिँ अर्कै ठाउँ जान्छु भनेर हो कि।
ए अर्कै ठाउँ गइदिने तपाईँ चाहिँ?
हजुर।
तपाईँ चाहिँ अर्को कोरियातिर जानुहुने?
अँ।
ए
अनि दुईजनै त्यही गए, तिनैजना त्यही बस्नु भएन त, त्यो भएर। तर दिदीहरू भयो भने सजिलो चाहिँ हुन्छ हुन त, तर पनि
ए अँ उता कामहरू सजिलो हुन्छ नि त।
दुईजना उतै बस्छ, म यता बस्छु।
अनि वर्ल्ड कपको सिजन छ, कसको फ्यान हो तपाईँ सपोर्टर?
अँ, कसैको नि फ्यान होइन।
किन हो र?
मलाई कुनै मन पर्दैन, मतलब म फुटबलै हेर्दिनँ कि।
केटीहरूलाई त मेसी उल्का मनपर्छ अरे नि त नि।
हजुर।
केटीहरूलाई त मेसी उल्का मनपर्छ अरे नि त नि।
मलाई चाहिँ कुनै मन पर्दैन, किन म हेर्दै हेर्दैन, मलाई इन्ट्रेस्टै लाग्दैन त्यस्तोमा।
ए फुटबल हेर्नुहुन्न?
अँ।
ए नत्र त प्रायः जसो केटीहरू सबै नै मेस्सीकै फ्यान हुन्छ नि त।
मेरो साथीहरू चाहिँ मेस्सी रोनाल्डो भन्छ, कहिले पोर्चुगल के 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 भन्दै थियो।
अँ पोर्चुगल र रोनाल्डो त एउटै भइगयो नि।
अन्त होइन के साथीले चाहिँ के त्यो म त हाँस उठ्छ, त्यो मलाई मनै पर्दैन क्या, त्यो पनि त्यस्तो
ए ए
खालि स्टोरी हेर्नुपर्छ, सबैको त्यही आउँछ।
ए अहिले?
अँ, साथीहरू सबैजना त्यही हेर्छ।
ए ए
रिस उठ्छ मलाई चाहिँ फेरि त्यस्तो।
आजभोलि त्यही नै छ नि त सबै, अब सिजनै चलिरहेछ नि त, त्यो भएर पनि हो।
अँ। मलाई अब फुटबल चाहिँ मनपर्छ, अरूले खेलेको के, त्यस्तो उताको होइन के, यतैतिर हल्का हल्का मात्र हो त्यो पनि।
हजुर हजुर। ए ए त्यति साह्रो हेर्नुहुन्न त्यसो भए?
हजुर।
त्यति साह्रो हेर्नुहुन्न त्यसो भए?
अँ, मलाई बास्केटबल चाहिँ मनपर्छ।
ए बास्केटबल चाहिँ खेल्नु पनि हुन्छ?
अँ। हल्का हल्का।
ए प्रायः धेरै इन्ड्राइभै चढ्नुहुन्छ कि क्या हो?
हजुर।
प्रायः धेरै इन्ड्राइभै चढ्नुहुन्छ कि क्या हो?
अँ, इनड्राइभ भन्दा नि अब मैले चाहिँ याङ्गो चलाउँछु कि, इनड्राइभ मेरोमा डाउनलोडै भएन।
ए किन हो र?
खोइ डाउनलोडै भएन कि, पहिला चलाउँथेँ अनि एकचोटि रिमुभ डिलिट हान्दा थियो, पछि त मिल्दै मिलेन नि, याङ्गै जान्छु क्या।
ए हजुर। ए
फेरि आजकल याङ्गो महँगो हुने भएको छ क्या।
ए आजभोलि महँगो छ नि, अलि हल्का महँगो छ पहिलेको भन्दा।
हजुर। पहिलाको भन्दा अहिले अलिक महँगो हुँदो रहेछ इनड्राइभमा भन्दा पनि। त्यही पनि मैले चाहिँ याङ्गै चलाउँछु।
इनड्राइभमा यस्तो बार्गेनिङ गर्न मिल्छ नि त।
हजुर।
इनड्राइभमा बार्गेनिङ गर्न पनि मिल्छ, प्लस प्राइस पनि लास्टै घटाइदिएको छ क्या इनड्राइभले अहिले।
अँ।
त्यही भएर अहिले मान्छेहरूले प्रायः इनड्राइभ गर्नै मान्दैन क्या अब राइडरहरूले पनि। अब तेलको प्राइसहरू बढिरहेको छ अनि उता पैसा घटाइदिएको छ भनेर।
कहिलेकाहीँ चाहिँ याङ्गोमा पनि घटेरै आउँछ, त्यो टाइम अनुसार हुँदो रहेछ फेरि।
टाइम अनुसार हो यसमा चाहिँ।
हजुर।
अब टाइम अनुसार जस्तै अब राइडरहरू एकदम बिजी भयो भने पैसा बढी हुन्छ, राइडरहरू फ्री भयो भने फेरि कम नै हुन्छ क्या।
अँ। अँ। कहिले म स्वयम्भूदेखि त्यहाँसम्म 300मा जान्छु, अनि त्यसपछि आउने टाइममा कहिले 150मा 200मा हुन्छ कि।
ए यस्तो हुन्छ तपाईँको। अब जस्तै हामी अब रिङ रोड बाहिर जानु पऱ्यो भने महँगो पर्छ, रिङ रोडभित्रै चाहिँ सस्तै हुन्छ क्या। रिङ रोड बाहिर गइसकेपछि फेरि राइड पाउँदैन नि त राइडरहरूले, अनि उनीहरू फर्किनु पर्छ भनेर त्यता चाहिँ अलिकति हाई प्राइजै राख्दै हुन्छ क्या।
अँ। हजुर।
अनि अफिस टाइममा पनि अलिक महँगै हुन्छ।
अँ।
तपाईँले याङ्गो युज गर्नुभएको चाहिँ कति भयो?
हजुर।
याङ्गो युज गर्न थाल्नु भएको चाहिँ कति भयो?
के गर्न?
याङ्गो युज गर्न थाल्नु भएको चाहिँ?
ए, मैले त टन्नै भइसक्यो।
ए
अहिले याङ्गोको पैसा जोड्न थाल्यो भने मेरो आफ्नै आउँथ्यो होला भाइ।
के आउँथ्यो होला भन्नुभएको?
आफ्नै आफूले किन्थ्यो होला भने नि स्कुटर।
त्यत्रो त भएको छैन होला जम्मा तपाईँ
अपुइ, म दिनमै धेरै हिँड्छु कि। अनि
250 राइड त रहेछ तपाईँको।
हजुर।
250 राइड भएको रहेछ अहिलेसम्म।
250को राइड।
हजुर हजुर, त्यतिचोटि चाहिँ चढ्नु भएछ तपाईँ।
कहिले?
हजुर।
म त कहिले ट्याक्सी लिँदै हिँड्छु अन्त।
ए ट्याक्सीमा पनि?
कहिले साथी नि हुन्छ, अनि म अनि त्यही भएर ट्याक्सीमा नि हिँडिदिन्छु कि कहिलेकाहीँ।
ए हजुर।
अनि फेरि म टन्नै भइसक्यो याङ्गो, एक वर्ष भइसक्यो।
अँ ठ्याक्कै एक वर्ष याङ्गो आएको पनि ठ्याक्कै एक वर्ष भयो नि।
एक वर्षै भइसक्यो कि युज गरेको पनि।
ए
अनि जहाँ जाँदा पनि अलिकति टाढा उहीँ तल जानु छ भने इन्ड्राइभ याङ्गो नै गरिदिन्छु कि।
ए किन हिँडेर नजानु?
बानी हिँड्नै अल्छी लाग्छ के।
ए
अनि झन् अस्तिको दिन बहिनी थियो, अनि त्यो दिनमा चाहिँ बसमा आइदिएको कि, बसमा जाऊँ रे त्यसले, अनि हिँडेको चाहिँ बसमा टाउको दुखेर त्यसपछि त सुतेको सुतै भएछु धेरै पछि गाडी चढेर।
ए ए आजभोलि सजिलो भएको छ नि त सबैतिर जानुलाई।
हजुर।
आजभोलि सजिलो भएको छ नि त सबैतिर जानुलाई।
अँ।
पहिले जस्तो पब्लिक बस नै चढ्नु पर्दैन नि त अहिले त। घरमै लिन आउने घरमै पुर्याउने हो। अनि
त्यही भएर स्कुटर सिक भनेको छ कि मलाई। अब जान्छु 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 भने स्कुटर सिकेर लाइसेन्स बिग्रियो अनि किनिदिन्छु रे।
ए
अब साइकल चलाउने भए लड्दिएर अब स्कुटर झन् कसरी चलाउनु सोध्छु कि फेरि।
साइकल चलाउन आउँछ तपाईँलाई?
आउँदैन।
ए साइकल चलाउन आउँदैन भने चाहिँ स्कुटर गाह्रै हुन्छ।
अन्त साइकल चलाएको कि मैले दिउँसो दिउँसो घरमा दाइले साइकल लिएर राख्नु भएको छ कि घरमा, अनि चलाउने भए यति लामो साइकल मभन्दा पनि ठुलो लामो, अनि बस्नै गाह्रो हुने नि लड्दिएर।
हजुर।
अब अलि सानो भए भए त ठिक हुन्थ्यो, लड्यो भने नि भुइँमै सुत्ने के।
ए ए ठुलो चाहिँ अलिक गाह्रो हुन्छ।
अँ।
कतापट्टि हो? कतापट्टि हो?
त्यही साइडमा हो।
यही साइडमै हो। यतै रोकिदिउँ
हुन्छ।
पुरा। ए पुग्ने रहेछ, लिनु त। लिनुहोस्, पुग्यो है। ए हस् हस्, धन्यवाद।